या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदयमा विराजमान गराएर हामी आजको प्रसङ्गलाई सुरुवात गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ऋषिगणहरू भन्नुहुन्छ, हे सुतजी, तपाईले हामीलाई पहिले नै बताइसक्नु भएको छ कि अत्यन्तै धेरै तेज भएका व्यासले कल्याणकारी समस्त पुराणहरूको रचना गरेर शुकदेवलाई पढाउनुभयो। व्यासले घोर तपस्या गरी शुकदेवलाई कुन प्रकार पुत्र रूपमा प्राप्त गर्नुभयो, व्यासका मुखबाट तपाईले जे जति सुन्नुभएको छ त्यो सबै हामीसित विस्तारपूर्वक भन्नुहोस्। तब सुतजी भन्नुहुन्छ, सत्यवतीका पुत्र व्यासबाट जुन प्रकार योगीजनहरूमा श्रेष्ठ साक्षात् मुनि स्वरूप शुकदेव उत्पन्न हुनुभयो, उत्पत्तिको त्यस इतिहासलाई म तपाईहरू समक्ष बताउन लागिरहेको छु। सत्यवतीका पुत्र महर्षि व्यास पुत्र प्राप्तिका लागि दृढ संकल्प गरी अत्यन्त मनोहर सुमेरु पर्वतको शिखरमा कठोर तपस्या गर्न लाग्नुभयो। नारदबाट सुनिएको एकाक्षर वाग्बीज मन्त्रको जप गर्दै तपोनिधि व्यास पुत्र प्राप्तिको कामनाले परात्परा महामायामा आफ्नो ध्यान केन्द्रित गर्दै मनमा नै सोचिरहनु भएको थियो कि अग्नि, भूमि, वायु एवं आकाश यिनको शक्तिले सम्पन्न पुत्रको मलाई प्राप्ति होस्। यस प्रकार प्रभुता सम्पन्न ती व्यास निराहार रहँदै 100 वर्षसम्म शङ्कर एवं सदाशिवा भगवतीको आराधनामा लीन रहनुभयो। धेरै विचार गर्दै महर्षि व्यास यस निष्कर्षमा पुग्नुभयो कि शक्ति नै सर्वत्र पूजनीय हुनुहुन्छ। निर्बल प्राणी लोकमा निन्दाको पात्र हुन्छ र शक्तिशालीको पूजन गरिन्छ। जहाँ पर्वत शिखरमाथि कनेर पुष्पको अद्भुत वनमा देवता एवं महातपस्वी मुनि वृन्द विहार गर्दछन्, जहाँ सूर्य, वसु, रुद्र, पवन, अश्विनी कुमारद्वय एवं ब्रह्मवेत्ताहरूमा श्रेष्ठ अन्य मुनिजनहरू निवास गर्दछन्। मधुर सङ्गीतको ध्वनिबाट मुखरित त्यसै सुमेरु पर्वतको शिखरमा सत्यवती नन्दन धर्मात्मा व्यासले तपस्या गर्नुभयो। उहाँको यस तपश्चरणको प्रभावले समग्र चराचर जगत व्याप्त हुन गयो र महामेधा सम्पन्न पराशर पुत्र व्यासको जटाग्निवर्ण भयो। त्यसपछि व्यासको यो तेज देखेर इन्द्र भयभीत हुनुभयो। तब इन्द्रलाई भयाक्रान्त तथा व्याकुल देखेर भगवान शङ्करले उहाँसित भन्न लाग्नुभयो, हे सुरेश्वर, तपाईलाई के दुःख पर्यो? हे इन्द्र, आज तपाई यस किसिमले भयग्रस्त किन हुनुहुन्छ? तपस्वीहरूसित कहिल्यै पनि ईर्ष्या गर्नुहुँदैन, किनभने मुनिगण मलाई शक्ति सम्पन्न जानेर नै तपस्या गर्दछन्। यी तपस्वी मुनिजन कहिल्यै पनि कसैको अपकार चाहँदैनन्। शङ्करले यस्तो भन्नुभएपछि इन्द्र उहाँसित भन्नुहुन्छ, व्यासले यस्तो तपस्या के का निम्ति गरिरहनु भएको छ? उहाँको के मनोकामना रहेको छ? तब शिव भन्नुहुन्छ, व्यास पुत्र प्राप्तिको कामनाले यो कठोर तपस्या गरिरहनु भएको छ। उहाँले तपस्या गरिरहेको पुरा 100 वर्ष भइसकेको छ। अतः म यिनलाई कल्याणकारी पुत्र प्रदान गर्नेछु। सुतजी भन्नुहुन्छ, दया भावले युक्त प्रसन्न मुख भएका जगद्गुरु भगवान शङ्कर इन्द्रसित यस्तो भनेर मुनि व्यासको नजिकै गएर भन्नुहुन्छ, हे वासवी पुत्र, उठ, तिमीलाई कल्याणकारी सन्तान अवश्य प्राप्त हुनेछ। हे निष्पाप, तिम्रो त्यो पुत्र सबै प्रकारका तेजहरूले सम्पन्न, ज्ञानवान, यशस्वी र सबैको सदा अतिशय प्रिय, समस्त सात्विक गुणहरूले सम्पन्न तथा सत्यरूपी पराक्रमले युक्त हुनेछ।
तब शूलपाणी शङ्करका मधुर वचन सुनेर उहाँलाई प्रणाम गरी द्वैपायन व्यास आफ्नो आश्रमका लागि प्रस्थान गर्नुभयो। त्यहाँ पुगेर केही वर्षसम्म घोर तप गरेका कारण अतिशय श्रान्त महर्षि व्यास अरणीमा समाहित अग्निलाई प्रकट गर्ने कामनाले अरणी मन्थन यानि कि दाउराहरू घोट्न लाग्नुभयो। मन्थन गरिरहनुभएका व्यासको मनमा त्यस समयमा महान चिन्ता भइरहेको थियो। मन्थन तथा अरणीको पारस्परिक संयोगबाट प्रकट भएको अग्निलाई देखेर व्यासको मनमा अचानक पुत्रोत्पत्तिको विचार आयो कि अरणी मन्थन जनित अग्नि झैँ मलाई पुत्र कसरी उत्पन्न हुनेछ, किनभने पुत्र प्रदान गर्नुहुने अरणी रूपी त्यो रूपवती उत्तम कुलमा उत्पन्न तथा पतिव्रता युवती स्त्री मसँग छैनन्। साथै घोडामा जेलिने साङ्लो समान स्त्रीलाई म कसरी अङ्गीकार गरौँ? पुत्र उत्पन्न गर्नमा कुशल र पातिव्रत्य धर्ममा सदा तत्पर रहने खालकी देवी समानकी पत्नी मलाई कसरी प्राप्त होला? पतिपरायणा निपुण रूपवती जस्तो सुकै स्त्री होउन् ती सदा बन्धनको कारण नै बनिरहन्छन्। स्त्री सदा आफ्नै इच्छा अनुसार सुख प्राप्त गर्न चाहन्छन्। शङ्कर पनि नित्य स्त्रीको मोहपासमा फसेको देखिनुहुन्छ। त अब म अत्यन्त विषम गृहस्थ आश्रम धर्मलाई कुन प्रकारले अङ्गीकार गरौँ? व्यास यस्तो विचार गरिरहनु भएको थियो कि आकाशमा नजिकै स्थित घृताची नामक अप्सरा उहाँलाई दृष्टिगोचर भयो। चञ्चल कटाक्ष भएकी त्यस श्रेष्ठ अप्सरालाई सामुन्ने नै स्थित देखेर कठोर नियम संयम धारण गर्नुहुने व्यासजी शीघ्र कामबाणले आहत अङ्गवाला हुनुभयो र सोच्न लाग्नुभयो कि अब यस विषम सङ्कटका समयमा म के गरौँ? धर्मको समक्ष यस दुर्जय कामवासनाको वशीभूत भएर यदि म छलका लागि यहाँ उपस्थित भएकी यस अप्सरालाई स्वीकार गर्दछु भने तब यस्तो स्थितिमा महात्मा तथा तपस्वी गणले कामाशक्तिबाट विह्वल मेरो उपहास गर्नेछन् कि 100 वर्षसम्म कठिन तपस्या गरे पश्चात पनि एउटी अप्सरालाई देखेर महातपस्वी व्यास यति विवश कसरी हुनुभयो र फेरि यदि यसमा अतुलनीय सुख हुन्छ भने यस्तो निन्दा पनि भइ नै रहोस्, अर्थात् त्यसको उपेक्षा पनि गर्न सकिन्छ। गृहस्थ आश्रम सन्तान प्राप्तिको कामना पूर्ण गराउने, स्वर्गको प्राप्ति गराउने तथा ज्ञानीहरूलाई मोक्ष दिने बताइएको छ, तर त्यस्तो सुख यस देवकन्याबाट प्राप्त हुँदैन। पूर्वकालमा मैले नारदबाट एउटा कथा सुनेको थिएँ जसमा राजा पुरुरवा उर्वशीको वशीभूत भएर अत्यन्तै सङ्कटमा परेका थिए। ऋषिगणहरूले भन्नुहुन्छ, हे सुतजी, ती राजा पुरुरवा को थिए तथा ती देवकन्या उर्वशी को थिइन्? ती मनस्वी राजाले कुन कारणले गर्दा सङ्कट प्राप्त गरे? हे लोमहर्षण तनय, तपाईँ यस समय पुरा कथा विस्तारपूर्वक भन्नुहोस्। हामी सबै तपाईँको मुखारवृन्दबाट निश्रित रसमयी वाणीलाई सुन्न इच्छुक रहेका छौँ। हे सुतजी, तपाईँको वाणी अमृतभन्दा पनि धेरै मिठो एवं रसमयी छ। जुन प्रकार देवगण अमृत पान गरेर कहिल्यै तृप्त हुँदैनन्, त्यसै प्रकार तपाईँको कथा श्रवणबाट हामीहरू तृप्त हुँदैनौँ। तब सुतजी भन्नुहुन्छ, हे मुनिहरू हो, अब तपाईँहरू त्यस दिव्य तथा मनोहर कथालाई सुन्नुहोस् जसलाई मैले परम श्रेष्ठ व्यासजीको मुखारवृन्दबाट सुनेको छु। म त्यसलाई आफ्नो बुद्धि अनुसार त्यसरी नै भन्ने छु। सुरगुरु यानि कि देवताहरूका गुरु बृहस्पतिकी तारा नामकी पत्नी थिइन्। उनी रूप यौवनले सम्पन्न तथा सुन्दर अङ्गकी थिइन्। एकपटक ती सुन्दरी आफ्ना यजमान चन्द्रमाको घर गइन्। त्यस रूप तथा यौवनले सम्पन्न चन्द्रमुखी कामिनीलाई देख्न साथ चन्द्रमा उनीप्रति आसक्त भए। तारा पनि चन्द्रमालाई देखेर आसक्त भइन्। यस प्रकार ती दुवै तारा तथा चन्द्रमा एक अर्कालाई हेरेर प्रेम विभोर भए। ती दुवै प्रेमोन्मत्त एकअर्कालाई चाहनाको इच्छाले युक्त भई विहार गर्न लागे। यस प्रकार उनीहरूको केही दिन व्यतीत भयो। अनि बृहस्पतिले तारालाई घर ल्याउनका लागि आफ्नो एउटा शिष्यलाई पठाउनुभयो, परन्तु उनी आइनन्। जब चन्द्रमाले बृहस्पतिका शिष्यलाई धेरै पटक फर्काए तब बृहस्पति क्रोधित भएर चन्द्रमा कहाँ स्वयं जानुभयो।
चन्द्रमाको घर गएर उदार चित्त बृहस्पतिले अभिमानका साथ मुस्कुराउँदै गरेका ती चन्द्रमासित भन्नुभयो, हे चन्द्र, तिमीले यो धर्म विरुद्ध कार्य किन गर्यौ र मेरी यस परम सुन्दरी पत्नीलाई आफ्नो घरमा किन राख्यौ? हे देव, म तिम्रो गुरु हुँ र तिमी मेरो यजमान हौ। तब हे मूर्ख, तिमीले गुरु पत्नीलाई आफ्नो घरमा किन राख्यौ? ब्रह्म हत्या गर्ने, सुन चोरी गर्ने, मदिरा पान गर्ने, गुरु पत्नीलाई आँखा लगाउने पाँचौँ ती पापीहरूका साथ छोइने पनि महापातकी हुन्। तिमी महापापी, दुराचारी एवं अत्यन्त निन्दनीय छौ। यदि तिमीले मेरी पत्नीका साथ अनाचार गरेका छौ भने तिमी देवलोकमा रहन योग्य छैनौ। हे दुष्टात्मन, मेरी पत्नीलाई छोडिदेऊ, जसलाई म आफ्नो घर लिएर जान्छु, अन्यथा गुरु पत्नीको अपहरण गर्ने तिमीलाई म श्राप दिनेछु। यस प्रकार स्त्री विरहले कातर तथा क्रोधाकुल देवगुरु बृहस्पतिलाई रोहिणीपति चन्द्रमाले भने, क्रोधका कारण ब्राह्मण पूजनीय हुन्छन्, क्रोधरहित तथा धर्मशास्त्रज्ञ विप्र पूजाका योग्य हुन्छन् र यी गुणहरूबाट हीन भएमा त्याज्य हुन्छन्। हे अनघ, यी सुन्दरी स्त्री आफ्नै इच्छाले तपाईँको घर जानेछिन् र यदि केही दिन यहाँ बसिन् भने पनि यसबाट तपाईँको के हानि हुन्छ र? आफ्नै इच्छाले नै उनी यहाँ बसेकी हुन्, सुखको इच्छा राख्ने नि केही दिन यहाँ बसेर आफ्नो इच्छाले जानेछिन्। तपाईँले त पूर्वमा धर्मशास्त्रका यस मतको उल्लेख गर्नुभएको थियो कि संसर्गबाट स्त्री र वेदकर्मबाट ब्राह्मण कहिल्यै दूषित हुँदैनन्। चन्द्रमाले यस्तो भनेपछि बृहस्पति अत्यन्त दुखी हुनुभयो एवं चिन्तामग्न भएर शीघ्र आफ्नो घर जानुभयो। केही दिन आफ्नो घरमा रहेर चिन्ताले व्याकुल गुरु बृहस्पति पुनः ती औषधिपति चन्द्रमा कहाँ शीघ्र पुग्नुभयो। त्यहाँ द्वारपालले उहाँलाई भित्र जानबाट रोक्यो। तब उनी क्रुद्ध भएर द्वारमै रोकिए। केही समय प्रतीक्षा गरेपछि जब चन्द्रमा त्यहाँ आएनन् तब बृहस्पति अत्यन्त क्रुद्ध हुनुभयो र उहाँले विचार गर्न लाग्नुभयो, मेरो शिष्य भएर पनि यसले आमा समान आदरणीय गुरु पत्नीलाई बलपूर्वक हरण गरेको छ, त्यसैले अब म यस अधर्मीलाई दण्डित गर्न चाहन्छु। तब बाहिर द्वारमा उभिएका बृहस्पतिले क्रोधका साथ चन्द्रमासित भन्नुभयो, अरे नीच पापी देवाधम, तिमी आफ्नो घरमा निश्चिन्त भएर बसिरहेका छौ। मेरी स्त्री शीघ्र मलाई फर्काइदेऊ, अन्यथा म तिमीलाई श्राप दिनेछु। यदि तिमी मेरी पत्नी फर्काउँदैनौ भने म तिमीलाई अहिले अवश्य भस्म पार्नेछु। बृहस्पतिका यस प्रकारको क्रोधले भरिएको वचन सुनेर द्विजराज चन्द्रमा शीघ्र घरबाट बाहिर निस्किएर हाँस्दै बृहस्पतिसित भने, तपाईँ यति धेरै किन बोल्दै हुनुहुन्छ? सर्वलक्षण सम्पन्न यस सीतापाङ्गी स्त्री तपाईँकी योग्य कदापि छैनन्। हे विप्र, तपाईँ आफू समानकी कुनै अन्य स्त्रीलाई ग्रहण गर्नुहोस्। यस्ती सुन्दरी भिक्षुकको घरमा रहनका लागि योग्य छैनन्। यो प्रायः भन्ने गरिन्छ कि आफू समान गुण सम्पन्न पतिमा नै पत्नीको प्रेम स्थिर रहन्छ। आफ्नो इच्छा अनुसार अब तपाईँ चाहे जहाँ जानुहोस्, म यिनलाई दिनेवाला छैन। तपाईँको श्राप म माथि लाग्न सक्दैन। हे गुरु, म यी रमणी तपाईँलाई दिन्न। अब तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। चन्द्रमाले यस्तो भनेपछि देवगुरु बृहस्पति रुष्ट भएर चिन्तामा पर्नुभयो र उहाँ कुपित भई तत्काल इन्द्रको भवनतर्फ हिँड्नुभयो। त्यहाँ स्थित देवगुरु बृहस्पतिलाई दुःखले व्याकुल देखेर इन्द्रले पाद्य अर्घ्य तथा आचमनी आदिद्वारा उनको विधिवत पूजा गरेर बसाउनुभयो। जब बृहस्पति आसनमाथि बसेर स्वस्थ हुनुभयो तब परम उदार इन्द्रले सोध्नुभयो, हे महाभाग, हजुरलाई कुन चाहिँ चिन्ता पर्यो? हे मुनिवर, हजुर के का निम्ति यति शोकाकुल हुनुहुन्छ? मेरो राज्यमा हजुरको अपमान कसले गरेको छ र? हजुर मेरो गुरु हुनुहुन्छ, तह हाम्रा सारा सेना एवं लोकपाल सबै हजुरको अधीन छन्। ब्रह्मा, विष्णु, रुद्र तथा अन्य देवताले पनि हजुरको सहायता गर्नेछन्। हजुरलाई कुन चाहिँ चिन्ता पर्यो यस समयमा बताउनुहोस्। तब बृहस्पति भन्नुहुन्छ, चन्द्रमाले मेरी सुन्दर नेत्र भएकी पत्नी ताराको हरण गर्यो र त्यो दुष्ट मैले पटक पटक प्रार्थना गर्दा पनि उसलाई फिर्ता गर्दैन। हे देवराज, अब म के गरौँ? अब त केवल तपाईँ नै मेरो शरण हुनुहुन्छ। हे शतक्रतु, म अत्यन्तै दुखी छु। हे देवेश, तपाई मेरो सहायता गर्नुहोस्। इन्द्र भन्नुहुन्छ, हे धर्मात्मा, हजुर शोक नगर्नुहोस्। हे सुव्रत, म हजुरको सेवक हुँ। म हजुरकी पत्नीलाई अवश्य फर्काइदिनेछु। हे महामती, यदि दूत पठाउँदामा पनि त्यो मदोन्मत्त चन्द्रमाले हजुरकी स्त्रीलाई दिएन भने देवसेना सहित म स्वयं युद्ध गर्नेछु। यस प्रकार गुरु बृहस्पतिलाई आश्वासन दिएर इन्द्रले आफ्नो कुरालाई सही ढङ्गले सुनाउने विलक्षण तथा वाक्पटु दूतलाई चन्द्रमा कहाँ पठाउनुभयो। त्यो चतुर दूत शीघ्र चन्द्रलोक गयो र रोहिणीपति चन्द्रमासित यो सन्देश वचन भन्यो, हे महाभाग, हे महामती, इन्द्रले तपाईसित केही भन्न मलाई पठाउनु भएको छ। अतः उहाँद्वारा जे जस्तो भनिएको छ त्यही जस्ताको तस्तै म तपाईसित भनिरहेको छु। हे महाभाग, हे सुव्रत, तपाई धर्मज्ञ हुनुहुन्छ, नीति जान्नुहुन्छ तथा धर्मात्मा अत्रिमुनि तपाईका पिता हुनुहुन्छ। अतएव तपाईले कुनै यस्तो कार्य गर्नु हुँदैन जसबाट तपाई निन्दनीय हुनुहुनेछ। आलस्य रहित भएर यथाशक्ति आफ्नी स्त्रीको रक्षा सबै प्राणीले गर्दछन्। अत यिनका लागि ठूलो कलह हुनेछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे सुधानिधि, जसरी तपाई आफ्नी भार्याको रक्षाका निम्ति प्रयत्न गर्नुहुन्छ त्यसै गरी यी गुरु बृहस्पति पनि आफ्नी पत्नीको रक्षाका लागि प्रयत्नशील हुनुहुन्छ। तपाई आफ्नै समान सबै प्राणीहरूको विषयमा विचार गर्नुहोस्। हे सुधानिधि, तपाईलाई दक्ष प्रजापतिकी सुलक्षणहरूले युक्त 28 कन्याहरू पत्नीको रूपमा प्राप्त भएका छन्। तपाई आफ्नो गुरु पत्नीलाई पाउने इच्छा किन राख्नुहुन्छ? स्वर्गलोकमा मेनका आदि अनेक मनोरम अप्सराहरू सर्वदा सुलभ छन्। तब उनीहरूका साथ हजुरले प्रेम गर्नुहोस्, तर गुरुपत्नी तारालाई शीघ्र फर्काइदिनुहोस्। तपाई जस्ता महान जन यदि अहङ्कारवश यस्तो निन्दित कर्म गर्नुहुन्छ भने अनभिज्ञ साधारण जन त तिनको अनुकरण गर्ने नै छन्, तब धर्मको नाश हुनेछ। त हे महाभाग, गुरुकी ती मनोरमा पत्नीलाई शीघ्र फर्काइदिनुहोस्, जसले गर्दा तपाईका कारणले यस समय देवताहरूका बीचमा कलह उत्पन्न नहोस् र तपाईका लागि ठूलो कलङ्क नलागोस्। दूतबाट इन्द्रको सन्देश सुनेर चन्द्रमा केही क्रोधित भएर उनले इन्द्रको दूतलाई यस प्रकार व्यङ्ग्यपूर्वक उत्तर दिए, हे महाबाहु, तपाई धर्मज्ञ हुनुहुन्छ र स्वयं देवताहरूको राजा हुनुहुन्छ। तपाईको पुरोहित बृहस्पति पनि ठिक तपाईकै तरह हुनुहुन्छ र तपाई दुवैको बुद्धि पनि एकै नासको छ। अरूलाई उपदेश दिनमा अनेक जन चतुर हुन्छन्, परन्तु कार्य उपस्थित हुँदामा कार्य गर्नुपर्दा स्वयंले गर्न सक्दैनन्। हे देवेश, बृहस्पतिले बनाउनु भएको शास्त्रलाई सबै मनुष्यले स्वीकार गर्दछन्। शक्तिशाली जनका लागि सबै थोक आफ्नो हुन्छ, परन्तु दुर्बल जनका लागि केही पनि आफ्नो हुँदैन। तारा जति प्रेम मसित गर्दछिन् त्यति बृहस्पतिसित गर्दैनन्। अतः अनुरक्त स्त्री धर्म अथवा न्यायबाट त्याज्य कसरी हुन सक्दछ? गार्हस्थ जीवनको वास्तविक सुख त प्रेम राख्ने स्त्रीका साथ नै हुन्छ, उदासीन स्त्रीका साथमा हुँदैन। यसैले हे दूत, तिमी जाऊ र इन्द्रसित भनिदेऊ कि म यिनलाई दिने छैन। हे सहस्राक्ष, तपाई स्वयं समर्थ हुनुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्नुहोस्। चन्द्रमाले यस्तो भनेपछि दूत इन्द्रका समक्ष फर्किआयो र चन्द्रमाले जे भनेका थिए त्यो सबै उसले इन्द्रसित भनिदियो। यसलाई सुनेर प्रतापी इन्द्र पनि अत्यन्त क्रोधित भएर गुरु बृहस्पतिको सहायताका लागि सेनाको तयारी गर्न लागे। दैत्यगुरु शुक्राचार्यले चन्द्रमा तथा देवगुरुको विरोधको कुरा सुनेर बृहस्पतिसित द्वेषका कारण चन्द्रमा कहाँ गएर भने कि तपाई तारालाई फिर्ता गर्ने कुरै नगर्नुहोस्। हे महामती, हे मान्य, यदि इन्द्रका साथ तपाईको युद्ध भयो भने म पनि आफ्नो मन्त्र शक्तिले तपाईको सहायता गर्नेछु। गुरुपत्नीबाट अनाचारको कुरा सुनेर र शुक्राचार्यलाई बृहस्पतिको शत्रु जानेर शिव पनि बृहस्पतिको सहायताका लागि तयार हुनुभयो। तब तारकासुरका साथ भएको युद्ध झैँ देव दानवहरूमा सङ्ग्राम सुरु भयो। यो युद्ध धेरै वर्षसम्म चलिरह्यो। देव दानवहरूको यो सङ्ग्राम देखेर प्रजापति ब्रह्मा हंसमाथि सवार भएर त्यस क्लेशको शान्तिका लागि रणस्थलमा शीघ्र पुग्नुभयो।
तब ब्रह्माले चन्द्रमासित भन्नुभयो कि तिमी गुरु बृहस्पतिकी पत्नी फिर्ता गरिदेऊ, होइन भने भगवान विष्णुलाई बोलाएर म तिमीलाई समूल नष्ट पारिदिनेछु। तत्पश्चात लोकपितामह ब्रह्माले भृगुनन्दन शुक्रलाई पनि युद्धबाट रोक्नुभयो र उनीसित भन्नुभयो, हे महामती, दैत्यको सङ्गबाट के तपाईको पनि बुद्धि अन्याययुक्त भएको हो? तत्पश्चात ब्रह्माका कुरा सुनेर शुक्राचार्य चन्द्रमा कहाँ गए। उनले चन्द्रमालाई युद्धबाट रोकेर भने कि तिम्रा पिताले मलाई पठाउनु भएको छ, तिमी आफ्नी गुरुकी पत्नीलाई तत्काल छोडिदेऊ। शुक्राचार्यको त्यो अद्भुत वाणी सुनेर चन्द्रमाले बृहस्पतिकी गर्भवती सुन्दरी प्रिय भार्यालाई फर्काइदिए। पत्नीलाई पाएर देवगुरु बडो प्रसन्न भएर आनन्दपूर्वक आफ्नो घरमा गए। तत्पश्चात सबै देवता र दैत्य पनि आफ्ना घरमा फर्किए। पितामह ब्रह्मा आफ्नो लोकमा तथा शिव पनि कैलाश पर्वतमा जानुभयो। यस प्रकार आफ्नी सुन्दरी स्त्रीलाई पाएर बृहस्पति सन्तुष्ट हुनुभयो। त्यसको केही दिनपछि ताराले शुभ दिन तथा शुभ नक्षत्रमा गुणहरूमा चन्द्रमाकै समान सुन्दर पुत्रलाई जन्म दिइन्। पुत्र उत्पन्न देखेर देवगुरु बृहस्पतिले प्रसन्न मनले त्यसको विधिवत जातकर्म आदि सबै संस्कार गरे। हे श्रेष्ठ मुनि हो, चन्द्रमाले जब सुने कि पुत्र उत्पन्न भएको छ, तब बुद्धिमान चन्द्रमाले बृहस्पति कहाँ आफ्नो दूत पठाएर भन्न लगाए, हे गुरु, यो पुत्र तपाईको होइन, किनभने यो मेरो तेजबाट उत्पन्न भएको हो। त्यसो हुँदा तपाईले आफ्नो इच्छाले बालकको जातकर्मादि संस्कार किन गर्नुभयो? त्यस दूतको वचन सुनेर बृहस्पतिले भन्नुभयो कि यो मेरो पुत्र हो, किनभने यसको आकृति मेरै समान छ, यसमा कुनै सन्देह छैन। पुनः दुवैमा विवाद उठ्यो र देवदानव मिलेर फेरि युद्धका लागि आए। यस प्रकार उनीहरूको धेरै ठूलो समूह एकत्र भयो। त्यस समय शान्तिका विलासी स्वयं प्रजापति ब्रह्मा पुनः त्यहाँ पुग्नुभयो र त्यो लडाईँमा डटेका युद्धमा उत्सुक देवदानवहरूलाई उहाँले युद्धबाट रोक्नुभयो। धर्मात्मा ब्रह्माले तारासित सोध्नुभयो, हे कल्याणी, यो पुत्र कसको हो? हे सुन्दरी, तिमी सही सही बताइदेऊ, जसबाट यो कलह शान्त हुन जाओस्, किनकि सन्तान कसको हो भनेर आमालाई मात्रै थाहा हुन्छ। तब सीतापाङ्गी सुन्दरी ताराले लजाउँदै शिर तल गरी मन्द स्वरमा भनिन्, यो पुत्र चन्द्रमाको हो। यस्तो भनेर उनी घरभित्र गइन्। तब प्रसन्न चित्त भएर चन्द्रमाले त्यस पुत्रलाई ग्रहण गरेर उनले त्यसको नाम बुध राखे। पुनः उनी आफ्नो घर गए। तत्पश्चात ब्रह्मा आफ्नो लोकमा तथा इन्द्रसहित सबै देवता पनि गए। यसै प्रकार प्रेक्षक पनि जो जहाँबाट आएका थिए हेर्नका लागि भनेर ती सबै आफ्ना आफ्ना स्थानमा जाँदा भए। यस प्रकार गुरुका क्षेत्रमा चन्द्रमाबाट बुधका उत्पत्तिको यो वृत्तान्त मैले पूर्वमा सत्यवती पुत्र व्यासबाट सुनेको थिएँ, त्यस्तै सुनाइदिएँ। त्यसपछि इलाको गर्भबाट पुरुरवाले जन्म लिए। यो प्रसङ्ग म तपाईहरूसित भन्दछु। ती बुधका पुत्र पुरुरवा बडो धर्मात्मा, यज्ञ गर्ने एवं दानशील थिए। सुद्युम्न नामक एक राजा थिए। ती अति नै सत्यवादी र जितेन्द्रिय थिए। एकपटक उनी सैन्धव घोडामा चढेर शिकारका लागि वनमा गए। उनका साथ केही मन्त्री पनि थिए। ती राजाले कानमा कमनीय कुण्डल पहिरिएका थिए। आजगव नामक धनुष तथा बाणहरूले भरिएको अद्भुत तरकस धारण गरी त्यस वनमा भ्रमण गर्दै रुरु, मृग, हरिण इत्यादि विभिन्न प्रकारका वन्य पशुहरू भएको ठाउँमा शिकार खेल्दै सुद्युम्न कुमार नामक वनमा प्रवेश गरे। त्यो दिव्य वन सुमेरु पर्वतको तल्लो भागमा थियो, जुन सुन्दर पारिजात वृक्षहरूले सुशोभित थियो। त्यहाँ अशोक वृक्षका लताहरू फैलिएका थिए तथा मौलश्रीको सुगन्धले त्यसलाई सुरभित गरिरहेको थियो। त्यो वन साल, ताडी, तमाल, चाँप, कटहर, आँप, कदम र चिउरीका वृक्षले सुशोभित तथा जताततै माधवी लता मण्डप समान छाएको थियो। त्यस वनमा विभिन्न प्रकारका वृक्षहरू शोभित भइरहेका थिए। जुही, मालती तथा कुन्दका ढकमक्क फुलेका लहराहरूले चारैतिरबाट घेरिएको थियो। त्यहाँ हाँस तथा बकुल्ला विचरण गरिरहेका थिए, ध्वनि गरिरहेका थिए। कहीँ भमराहरूको मधुर गुन्जनले त्यो प्रान्तलाई गुन्जित पारिरहेको थियो। त्यहाँ अत्यन्तै सुन्दर थियो। राजर्षि सुद्युम्न त्यहाँ प्रवेश गरेर त्यसै क्षण उनी स्त्रीको रूपमा परिणत भए। उनका घोडा पनि घोडीको रूपमा परिणत भए। यसबाट ती राजा चिन्तामा परे।
यो के हुन गयो? चिन्ताले व्याकुल ती राजा सुद्युम्न बारम्बार सोच्दै धेरै दुखी तथा लज्जित भए। अब म के गरौँ? पहिला छोरो मान्छे भएर आएको, अहिले छोरीको भावले युक्त म घरमा कसरी जाउँ? अब कसरी राज्य सञ्चालन गरौँ? म यस प्रकार कसबाट किन ठगिएँ? ऋषिगणहरू भन्नुहुन्छ, हे लोमहर्षण सुतजी, तपाईँले यो बडो आश्चर्यजनक कुरा सुनाउनुभयो। देवता समान तेजस्वी राजा सुद्युम्नले आफू छोरो मान्छे हुँदा हुँदै पनि स्त्रीत्वलाई कसरी प्राप्त गरे? यसमा के कारण छ त्यो बताउनुहोस्। त्यस रमणीय वनमा राजाले कुन चाहिँ कार्य गरेका थिए? हे सुव्रत, तपाईँ विस्तारपूर्वक हामीलाई बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, कुनै एक समयको कुरा हो। सनकादि ऋषिगणहरू आफ्नो तेजले दशै दिशालाई प्रकाशित गर्दै शङ्करको दर्शनका लागि त्यहाँ गएका थिए। त्यस समय महादेव शिव पार्वतीका साथमा विहार गरिरहनु भएको थियो। त्यसै बीच ती सनकादिहरू ऋषिहरूलाई त्यहाँ देखेर पार्वती अत्यन्त लज्जित हुनुभयो। त्यसपछि उहाँ डराउनुभयो। सनकादि मुनि पनि शिव एवं पार्वतीलाई देखेर त्यहाँबाट तत्काल फर्किएर नरनारायणको आश्रममा गए। भगवान शिव आफ्नी प्रिय पत्नीलाई लज्जित देखेर भन्न लाग्नुभयो, तिमी यस प्रकार लज्जित किन भइरहेकी छौ? तिम्रो सुखको उपाय म अहिले गरिदिन्छु। हे वरानना, आजबाट जो कोही पनि पुरुष यस वनमा भुलवश पनि आउनेछ त्यो स्त्रीका रूपमा प्राप्त हुनेछ। ती शिवले वनलाई यस्तो श्राप दिनुभएको छ। यसलाई जसले जान्दछन् तिनले त्यस दोषपूर्ण वनको पूर्णतः परित्याग गर्नुपर्दछ। ती सुद्युम्न पनि अज्ञानवश सचिवहरूका साथ त्यस वनमा गए, जसले गर्दा ती आफ्ना सचिव आदि सहित स्त्री भए। यसमा कुनै पनि शङ्काको कुनै कारण छैन। चिन्ताकुल हुनाको कारण राजा सुद्युम्न लजाएर घर गएनन् र त्यस वन प्रदेशबाट बाहिर यताउता घुम्न लागे। छोरी मान्छे बनिसकेपछि ती महात्माको नाम इला रहन गयो। यस प्रकार स्त्री रूपमा घुम्दै एक दिन चन्द्रमाको युवा पुत्र बुधसित उनको भेट भयो। अनेक स्त्रीहरूका साथ भ्रमण गर्दै गरेकी त्यस हावभावमय रमणी युवतीलाई देखेर चन्द्रमाका पुत्र भगवान बुध उनीप्रति मोहित भए। ती रमणी पनि चन्द्रपुत्र बुधलाई आफ्नो पति बनाउनका लागि आकुल भइन्। यस प्रकार परस्पर अनुरागका कारण केही दिनहरूमा नै तिनीहरूको विवाह भयो। ती चन्द्रमा पुत्र बुधले इलाको गर्भबाट पुरुरवा नामक श्रेष्ठ चक्रवर्ती पुत्रलाई उत्पन्न गरे। पुत्रलाई जन्म दिएर ती इला वनमा नै रहन लागिन् तथा चिन्तातुर भई उनले आफ्ना कुलाचार्य मुनि वशिष्ठको स्मरण गरिन्। स्मरण गर्नासाथ वशिष्ठ त्यहाँ आउनुभयो। सुद्युम्नको यो रूप, यो दशा देखेर उहाँलाई ठुलो दया आयो। तब उहाँले समस्त लोकको कल्याण गर्नुहुने महादेव शिवलाई प्रसन्न पार्नुभयो। वशिष्ठमाथि प्रसन्न भएर भगवान शङ्करले उहाँलाई मनमा इच्छाएको वर प्रदान गर्नुभयो। वशिष्ठले प्रिय राजा सुद्युम्नलाई पुनः पुरुष बनाउनका लागि भगवान शङ्करसित प्रार्थना गर्नुभयो। शिवले आफ्नो वचन सत्य गर्दै भन्नुभयो, हे ऋषि, आजदेखि राजा सुद्युम्न एक महिना पुरुष र एक महिना स्त्री हुनेछन्। यस प्रकार वरदान पाएर राजा सुद्युम्न पुनः आफ्नो घर फर्की आएर ती धर्मात्माले त्यहाँ वशिष्ठको कृपाले राज्य गर्न लागे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। देवी भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।